के दसैँ हो? यहाँ चाहिँ के चल्दै चल्दै
अरू कस्तो छ?
हस्पिटलमा मान्छेहरू
दामी छ है।
Hello everyone, Sewa, welcome welcome to the vlog. It's me Rojina Rai. म हुँ तपाईँहरूको प्यारीभन्दा प्यारी रोजिना राई। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। यत्रो बाढी पहिरो आएर पनि म पनि एकदमै स्ट्रङ भइसकेको छु साथीहरू, एकदमै ठिक छु। हजुरहरूको बेस्ट विसेस यति धेरै आएको थियो कि मलाई होइन, हजुरहरू जस्तो महान व्यक्तित्वहरूको साथ थियो म माथि, तपाईँहरूको आशीर्वाद छ मेरो शिरमाथि। मैले जस्तो सुकै परिस्थिति भए पनि त्यसलाई डटेर लडेर उठ्नु थियो र मैले चाहिँ गरेँ पनि। अहिले चाहिँ एकदमै सबै ठिक भइसकिसकेको छ। वाबु सेकुवा घर ओपन पनि भइसकेको छ। 4 दिन भइसकिसक्यो वाबु सेकुवा घर ओपन भएको। आउन सक्नुहुन्छ वाबु सेकुवा घरमा। अहिले चाहिँ हामी वाबु सेकुवा घरमै छौँ र वाबु सेकुवा घरमा के गर्न आँटेको छौँ भने चाहिँ आज दाउरा झरेको दिन। सो सबै बाढीले लग्यो नि त दाउराहरू त, बाढी साडीले लग्यो, कति त्यो हिलोले पुर्यो। सो हामीले चाहिँ अहिले नयाँ दाउरा झारिसकेका छौँ। आज दाउरा पनि बोक्नुपर्ने हुन्छ, त्यही भएर है त हामीसँगै रहनु होला साथीहरू। दाउरा चाहिँ यति धेरै छ आज साथीहरू। आज त दाउरा अलिक धेरै आएछ है, 1710 किलो, 1710 किलो आएको छ दाउरा आज साथी। फेरि पानी पर्न आँट्यो है भगवान्। के भयो रे?
मेरो सेतो लुगा लगाएर आउनुको के फाइदा भयो कि जब कि मलाई बाटोमा यसरी हिलो छ्यापिदिन्छ, हेर्नु यहाँ।
कसले चेप्दियो? उसले मलाई पिज्जा ल्याइदिएको रुपीले। तिमी के खाने?
बिजोग भयो होला यार।
के खाने तिमी? चटपटे? आयो pizza. Thank you so much Rupi. उसको रेस्टुरेन्टको पिज्जा हो यो चाहिँ। ल म पहिलोचोटि टाइमिङमा आइपुग्यो यार यो मान्छे। ठ्याक्कै दाउरा बोकिसकेको, ठ्याक्कै आइपुग्यो, त्यो पनि पिज्जा लिएर। म कति खुसी भयो होला साथीहरू। अब हामी त ए अघि दाउरा बोक्दै थियो झोत्री भएर, अहिले त फेरि हिरो नि भएर हिँडेछ त भन्दै हुनुहुन्छ होला नि। हामी अब गएको दसैँ लाग्यो नि त हौ साथीहरू। बाबा मम्मीलाई यसो बाबा आमा भाइलाई त सपिङ गरिदिनु त पऱ्यो। आफ्नो सपिङ गर्ने जमाना गयो। यो के गरेको यो मान्छे? को हो यो मान्छे? आबुई आनन्द घाम तापेर बसेको छ। Let's go. यार यस्तो बाढीले त सबै कस्तो आएको रहेछ। अब तिमी स्कुटी चलाउने, मलाई के सोधेको? खोला त पुरै बिजोक बनाएछ। बिजोक रमाइलो भएछ साथी, बिजोक रमाइलो भएछ। वालहरू सबै ढलेको है यो। यस्तो त छ त नि, पहिरोले त सबै के बाढीले त सबै ढाल्दैछ। यत्रो छ त हौ नि, के साह्रो तताएको हौ यो। आमामामा मर्यौ रुपी, पाक्यो पाक्यो, हर्फिल भयो। के दसैँ हो?
साथीहरू, के हो?
आज घटस्थापना हो।
घटस्थापनाको दिन त अनि मान्छेहरू त सबै सेल सेल हेरिरहेछन् त।
हामीले यता यता भनेको यता।
कता कता? के भनेको त?
मैले भनेको यता यता गरेर यताबाट पछाडिको देखाऊ भनेको, यसरी यसरी देखाऊ भनेको, यो केटीले मलाई यसरी देखाउँछ। यता हेर। So guys, अहिले छौँ हामी दसैँको सपिङ गर्न हिँडेको रे होइन, तर हामी यस्तो भिडभाड कतिको रहेछ, दसैँ कतिको लागेको रहेछ भनेर हेर्न आएको। कस्तो राम्रो लुगा हेर्नु नि त, जिन्स ज्याकेट भएको। साथीहरू, यस्तो बिजोग छ, बिजोग छ होइन।
छोरीलाई किन्न आउनु है।
आउँछु, तर यस्तो भिडमा म त आउनु सक्दिनँ होला।
उतै किन्ने?
सस्तोमा सस्तोमा त सेलर।
सस्तोमा है, सस्तोमा।
हेर मेरा भित्र है सेलमा सेलमा।
यो त भ्लग हो, हामीहरू हिँड्दैछौँ।
अहिले मान्छेले उठाएर लग्ला। सेकुवा बनाउने रे तपाईँलाई।
सेकुवा बनाउने रे, त्यसै भन्यो।
रोजीलाई हेर्नु न, सेकुवा बनाउने।
ए मान्छेले सेकुवा बनाउने अरे। ल ल, यतिको चाहिँ चिन्नु पर्यो है साथीहरू, बाटोमा हिँड्दाखेरि सेकुवा बनाउने भए पनि जे भए पनि यतिको चाहिँ चिन्नु पर्यो होइन त। Let's go. यस्तो छ भिडभाड डेकोरेसन साथीहरू।
राम्रो छ है साथीहरू।
यता हेर्नुहोस् त, यहाँ चाहिँ के चल्दै चल्दै पुरै खुर्सानी रौँ मात्र झुन्डाएको छ त पारदेखि पारसम्म। के हो यस्तो साथीहरू यो? What is this? फेरि यहाँ पनि हेर्नु न।
यो नक्कली सुन पसल हो क्या? हेर न मान्छेको भिड।
हो, होइन होला हौ।
अनि सुन पसलमा त्यत्रो भिड हुन्छ भनेको।
अनि मान्छे हामी मात्र
500 रुपियाँ सेलमा लगाएको।
हामी पो गरिब छौँ त, दुनियाँ गरिब छ त, छैन?
गरिब भनेको हामी मात्र रहेछ।
हो यार, हो। अफर पनि राख्दो रहेछ यो ज्वेलरी सपमा, अफर पनि हुँदो रहेछ। अरे उयो घामले आँखा खायो अरे रूपाको होइन। अलि यतापट्टि चाहिँ खुल्ला रहेछ दर्शकवृन्द। उताबाट त मैले सास नै सासेर झन्डै मरेँ। आइसक्रिम नै खानु पऱ्यो नि, 300 रुपियाँ घाटै लाग्यो भने आइसक्रिमै खानु पऱ्यो नि सास ल्याउनलाई।
त्यो बाटो हिँडेर हामीलाई 300 रुपियाँ घाटा लाग्यो।
केही छैन, खायौँ नि त हामीले होइन। टोपीहरू ननिकालेको हेर। खै गरे।
अरू कस्तो छ? फन छ, फन छ।
खै यस्तो गर त। टोपी टोपी।
उहाँ चाहिँ टोपी किन्दै हुनुहुन्छ। टोपी पनि कसरी लगाएको त त्यो?
अनि यहाँ यत्रो क्लिप्स छ, तिमीले नै उ गरिदिएको हो। खै यता हेर्नु त रुपी।
यो चाहिँ भित्र फरवाला रहेछ।
हेर्नु त, राम्रो देखिन्छ।
अँ, यता हेर्नु, अलि राम्रोसँग हेर्नु न, राम्रो देखाएको छ।
अरू अरू पनि छ दाइ, म त दुई तिनवटा लानु पऱ्यो भनेको भुवावाला। त्यो त आमाहरूले लाउने खालको छ अनि।
छोरीहरूले लाउने खालको देखाइदिनु दाइ।
हजुर।
केटाकेटीले लाउने खालको देखाइदिनु। यो ठिक छ त, राम्रो छ त कलर।
कस्तो यस्तोले चिलाउँछ भने।
अँ हो, त्यो चाहिँ हो है, राम्रो देखाएको छ।
उयो छ त, यो दिनुभयो त। यो त अनि फेरि मेरो भुवा बिना त कामै छैन के।
तातो हुन्छ हौ भुवा नभए पनि उलनको। राम्रै देखिनु भएको छ हजुर। अँ, सोधिहाल्नु न दाइ, यो हेर्नु त, यो यिनीहरू।
कति हो अरे त? 250 अरे।
यहाँ भएको सबै 250 हो। 250।
250।
छान्ने हुन्छ अरे।
सेल सेल।
अँ, अलि भित्र जानु त, यहाँ छान।
ए, आफ्नो फोन पनि चिन्दैन यो मान्छे। मान्छेहरू साथीहरू हुनुहुन्छ अलिअलि, त्यति धेरै चाहिँ छैन। कहाँ आइपुग्यो आइपुग्यो साथीहरू, हामीहरू यहाँनिर आइसक्यो। सनाई अझै स्टिल बाटोमा छु भन्छ, 5 बजिसक्यो हो, कति बेला फर्किनु? दिमाग खराब हो रहा है अभी तो गाइस मेरे को।
कोई बात नहीं, क्योंकि हमको जाना है ना उधर रेस्टोरेंट में कस्टमर आ रहा है, हम इधर पे है। मेरे हिंदी सुन के वो लोग हंस के गया है। क्या करूँ फिर, हमको तो ऐसा ही पसंद है ना बोलने के लिए, इसलिए।
साथीहरू, रोजीलाई चाहिँ राम्रो चाहियो अरे, अनि त्यही भएर राम्रो भएर टिकटकबाट फिल्टर पनि युज गरेको। फिल्टर त होइन, तर यो नर्मलै हो।
हेर्न फेरि घुसार्नु, मुखमा घुसार्नु खोज्छ। अलिक मजाले क्यामेरा त समाउ भनेको।
योभन्दा मजाले चाहिँ आउँदैन है मलाई।
ल अब म टिकटक बनाउने साथी, टिकटक। कस्तो चुपुक्क टाइपको देखेको, चिक्की टाइपको मलाई आज है। हामीहरू यत्रो झमक्कै रात परिसक्यो, सनाया आउँदैन त, हामी यस्तो बिजोग पारामा कुरिरहेको छौँ। मलाई छाती दुख्यो साथीहरू, यहाँ हावाले हानेर छाती दुखिसक्यो, सास फेर्न गाह्रो भइसक्यो। क्या है
मलाई आँखा पोल्दैछ, आँखा।
हम दोनों को बिजोग देख के त मान्छेहरू पनि हाँसिरहेको छ। कुकुर त्यस्तै भुक्या छ।
बिचरा हामी। साथीहरू, एकचोटि यहाँको वरिपरिको माहौल हेर्नुहोस् तपाईँहरू अब।
उही।
ब्याक क्यामेराले देखाऊ।
ल यो चाहिँ ल यो चाहिँ अब ठाउँहरू हेर्नुहोस् अरे, आफ्नै मात्र थोप्रा देखाइस् भनेर यहाँ गुनासो छ मान्छेको। लु ठाउँहरू चाहिँ यस्तो छ हजुर, कसरी चाहिँ देखाऊँ त बसेर चाहिँ। लु यस्तो छ ल मेरा दर्शकवृन्दहरू, भ्यू चाहिँ यस्तो छ ल। यो पनि हेर्नु न, हिल बोको लाएर आएछ हाम्रो, फ्याता फ्याता चप्पल लाएर आइरहेछ। हिल पो लाएर आएछ त। फ्याता फ्याता चप्पल लाएर राति परिसक्यो साथीहरू, दिउँसो हिँडेको मान्छेहरू राति परिसक्यो। कसले पोज सिकाउँदैछ फेरि? पोजको भण्डारलाई पोज सिकाएको। म त मर्छु होला प्रभु। यस्तो रिस उठ्दैन, अनि उनीहरूको भाइको भाइ पनि यस्तो पुतलुक्क झ्यालबाट हेरिरहेको छ, हान्नु मन लागेको।
तर अरे केही खिच्दैन यो रोजीले, केही खिच्दैन, केही खिच्नै जानेको छैन। यहाँ हेर्नुहोस् हाम्रो ब्युटी, एकदमै ब्युटिफुल। अनि त्यसपछि हेर्नुहोस्।
मुड अनुसार हुन्छ नि त नि भ्लग पनि, म जस्तै होइन, बल्ल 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 औँसी कुनैमा खिचेको, सबै डिलिट भएर।
त्यो पनि त्यही दिन भयो, यसको त फोन अफ भयो, फोन बिग्रेको त।
होइन, घाटा त के नि होइन, फोटो गएपछि पैसाको के मतलब, फोटो गयो क्या मेरो।
भिडियो, फोटो।
अनि साथीहरू, एउटा रमाइलो कुरा भन्न चाहन्छु। रोजिनालाई कसैले देख्यो भने ऊ सेकुवा बनाउने भन्नुहुन्छ, सनालाई कसैले देख्यो भने लिम्बुनी होइन भनेर।
सेकुवा बनाउने भने।
अँ, ऊ सेकुवा बनाउने अरे। लिम्बुनी होइन। लिम्बुनी होइन। गाइज हेर्नुहोस्, यहाँको रातिको भ्यू हेर्नुहोस्, भ्यू। यिनीहरूलाई इग्नोर गरिदिनुहोस्, यिनीहरूको काम छैन। हेर्नुहोस् भ्यू, हेर्नुहोस् भ्यू। हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, हेर्नुहोस्। हजुरहरूलाई कस्तो लागिरहेछ रोजीको भ्लग? रोजीले केही खिचेको छैन जस्तो लाग्दैछ। केही खिचेछ?
हँ?
केही खिचेछ?
केमा?
भ्लग केही खिचेछ?
खिचेको छु नि, हेर न भरे कति लामो बनाउँछु म। यता यता क्यामेरा। यस, बाङ्गो बाङ्गो छ, काली भयो।
हामी मान्छे कालै जन्मेर टेन्सन छैन, उसलाई गोरी मान्छेलाई भिडियोमा कालो आयो भनेर टेन्सन छ।
तिमीलाई सम्झिरुँदा।
रोजीको टोपी चाहिँ हो क्या?
तिमीले त अनि राम्रो छ भनेर किन?
राम्रो छ, कसम राम्रो छ।
होइन नि, नहेरिकन भाइ कसरी हाँस्यो टोपीलाई बित्तिकै मुर्छा।
गाइस, रोजीलाई राम्रो देखेको छ।
चाहिँ नकिनौँ कि झुम्का हेरेर जाउँ न यहाँनिर झुम्का पसल रहेछ त।
ए, यहाँनिर? ए, झुम्का चाहिँ नकिने, झुम्का मात्र हेर्न मात्र, हेर्न मात्र। यो चाहिँ सना,
फाइभबाट खिच्दा मात्रै राम्रो।
यो चाहिँ सनाया सिसको आइडिया हो ल।
के हो रे?
साथीहरू, हामी झुम्का पसलमा छिर्दैछौँ।
दामी छ है।
झुम्का हेर्दैछ, मन पनि पराउँदैन के हेरे, तर यो राम्रो देखिरहेछ। राम्रो चाहिँ रूपा खोइ। उसको चाहिँ फेरि त्यहाँनिर उमै जान्छ है आँखा, सिक्रीमै मात्र हेरी गइरहेछ आज दिनभरि आँखा, होइन?
के? सो गाइज, अहिले चाहिँ हामी बसन्तपुरमा एकदमै रातिको रमाइलो नाइट भ्यू।
दिउँसो हिँडेको झमक्कै परिसक्यो।
दिउँसो हिँडेको झमक्कै रात परिसक्यो साथीहरू। तर हामीले दिउँसोको पनि रमाइलो लिनु पायो, रातिको पनि माहौल। एउटा पानीको बोतल बोकाएको छ मलाई।
एकदम हामी रमाइलो गर्दै हिँडिरहेको छौँ।
आउनु न।
आइज केटी।
कहाँ हिँडेको? हामी यही मेलामा बिछोडिएका थियौँ साथीहरू। अनि मेलामा बिछोडिएको दिदीबहिनीहरू यही मेलामा भेट भएको छ।
यसलाई चाहिँ जाडो भइरहेछ।
म त टाउको दुखिरहेछ नि, जाडो भएन।
मलाई चाहिँ म पनि क्याप टोपी ल्याएको छु।
जाडो भइरहेछ, सबैलाई जाडो भइरहेछ, मलाई मात्र गर्मी भइरहेछ गाइस साथीहरू।
म फेरि आज नयाँ किनेको, यहाँ हेर्नु न यस्तो भयो।
म पछाडि लुक्नुको रिजन के हो भने,
यहाँ हेर्नु न यहाँ।
उहाँ एकदमै धेरै राम्री हुनुहुन्छ, त्यही भएर सबैजनाले आँखा लाउँछ भनेर, आँखा लाउँछ भनेर।
साथीहरू, हामीहरू अहिले पनि यहाँनिर यत्रो राति पनि यहीँ छौँ। अनि म चाहिँ टोपी ओढेको, म त लास्ट टाउको दुखेर साथीहरू। होइन, रूपा यहाँ फोटोग्राफर बनिरहनु भएको छ, उता सनाया फोटो खिच्दै हुनुहुन्छ।
तपाईँ फोन अलि उता राख्नु।
के?
फोन अलि उता राख्नु।
राख्दिनँ। ल, thank you so much everyone. मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। I hope हजुरहरूलाई मेरो भिडियो, दिनभरिको भिडियो मन पऱ्यो होला। आज मलाई धेरै गाह्रो भइरहेछ साथीहरू, सास फेर्न गाह्रो भइरहेछ। त्यो मलाई त्यो भिडभाडहरूमा अलिकति मलाई गाह्रो हुन्छ कि, जहिले पनि भिडभाडमा जान्छु, जहिले जान्छु त्यो भिडभाडमा जहिले मलाई गाह्रो भइरहन्छ। मलाई त्यति धेरै भिडभाडहरू फाप्दैन, मन पनि पर्दैन। मलाई एकदम शान्त पिसफुल मनपर्छ। मलाई कस्तो आज त्यो खोइ किन किन भित्रभित्र कस्तो त्यो सास फेर्न गाह्रो भइरहेछ। अनि त्यही भएर म त अघि आएर हतार हतार मुख सुख धोएर फ्रेस फ्रेस भएँ। अनि म सुत्न आँटेको थिएँ, ला भ्लगै इन्डिङ गरेको छैन, दिमागमा आएर मैले भ्लग इन्डिङ गर्दैछु। अनि आजको भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye, love you all and आउँदै गरेको विजय दशमीको सम्पूर्णमा मङ्गलमय शुभकामना र होला छ। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला and think always positive. Love you all.